उत्तराखण्डको भिडियो सिरिजमा हजुरहरूलाई स्वागत गर्दछु। म हुँ तपाईहरुको धार्मिक तीर्थयात्राको सहयात्री दिपेश खनाल।
हर हर महादेव।
यो सिरिजमा हामीहरू भारतको उत्तराखण्ड राज्यमा रहेको विभिन्न धार्मिक र पौराणिक स्थलहरूको भ्रमण गर्नेछौँ, जसमा गंगा नदी मैदानी क्षेत्रमा प्रवेश गर्ने प्रथम स्थान हरिद्वार, जसलाई गंगाद्वार पनि भनिन्छ। हरिद्वारको सबैभन्दा पवित्र स्थान हरकी पौडी, जुन मानवहरूको लागि मात्र नभएर देवताहरूको लागि पनि सर्वश्रेष्ठ तीर्थको रूपमा रहेको छ।
हर हर गंगे, हर हर गंगे।
गढवाल हिमालयको प्रवेशद्वार र विश्व योग नगरीको रूपमा परिचित ऋषिकेश, जहाँ प्राचीन कालमा साधु सन्तहरू ध्यान गर्दथे। ऋषिकेशलाई जति पटक र जति समयसम्म हेरे पनि प्यास मेटिँदैन। ऋषिकेशमा जतिसुकै पटक गंगा स्नान गरे पनि अझ एक पटक डुब्की लगाउन मन लागिरहन्छ। ऋषिकेश त्यही स्थान हो जहाँबाट उत्तराखण्डको चारधामको सुन्दर र अविस्मरणीय यात्राको सुरुवात हुन्छ। भागीरथी र अलकनन्दा नदीको पवित्र सङ्गम स्थल देवप्रयाग, जहाँबाट गंगा नदी अस्तित्वमा आउँछिन्। यो त्यही स्थान हो जहाँ श्रीराम भगवानले ब्रह्म हत्याको दोषबाट मुक्ति पाउन तपस्या गर्नुभएको थियो, जसले गर्दा यसलाई श्रीरामको भूमि भनेर पनि चिनिन्छ। अलकनन्दा नदीको मूलधारमा अवस्थित धारी देवीको दिव्य मन्दिर, जसलाई उत्तराखण्डको चार धामको संरक्षक पनि भनिन्छ, जुन देवीमाथि चार धामको रक्षाको जिम्मेवारी रहेको छ। यिनी यस्तो जागृत देवी हुन् जसको प्रसन्नताले क्षेत्रमा उन्नति ल्याउँदछ र क्रोधले प्रलय।
मेरो पृष्ठभूमिमा तपाईहरुले निकै नै चमत्कारी र शक्तिशाली माता मा धारी देवीको मन्दिर देखिरहनु भएको होला। यो मन्दिर धेरै नै चमत्कारी पनि रहेको छ र उत्तराखण्ड राज्यको बासिन्दाहरूको लागि निकै नै धेरै महत्त्वपूर्ण मन्दिरको रूपमा पनि रहेको छ।
बद्रीनाथ धामबाट बगेर आएको अलकनन्दा र केदारनाथदेखि बगेर आएको मन्दाकिनी नदीको पवित्र सङ्गम स्थल रुद्रप्रयाग, जसलाई हरिहर क्षेत्रको रूपमा चिनिन्छ। यही स्थानमा भगवान शिवले महर्षि नारदलाई सङ्गीतको शिक्षा र उपहार स्वरूप वीणा प्रदान गर्नुभएको थियो।
उत्तराखंड का पवित्र तीर्थ है रुद्रप्रयाग। यहाँ पर अब मंदाकिनी केदारनाथ से आ रही, अलकनंदा बद्रीनाथ से, दोनों का प्रयाग है और रुद्र महादेव है, तो इनके नाम से रुद्रप्रयाग है।
पञ्चप्रयागहरूमध्ये एक महत्त्वपूर्ण प्रयागको रूपमा रहेको छ रुद्रप्रयाग। हिमालयमा 3600 मिटरको उचाइमा रहेको संसारको सबैभन्दा प्राचीन र आज पनि अस्तित्वमा रहेको करोडौं हिन्दूहरूको आस्थाको केन्द्र केदारनाथ धाम, जसको एक झल्को पाउन पनि प्रत्येक वर्ष लाखौंको संख्यामा श्रद्धालुहरू कठिन पैदल यात्रा गर्दछन्, जहाँ पुग्दा स्वर्गको अनुभूति हुने गर्दछ। केदारनाथ मन्दिर जान सजिलो छैन, साहस र आस्था दुवैको आवश्यकता पर्दछ। केदारनाथ मन्दिर करोडौं हिन्दू श्रद्धालुको आस्थाको केन्द्रको रूपमा रहेको छ।
हिमालयको शिखरमा रहेको भैरवनाथको मन्दिर, जसको दर्शन बिना केदारनाथको दर्शन अपुरो हुन्छ। केदारनाथ यात्रामा जाने सम्पूर्ण हिन्दू तीर्थालुहरूले दर्शन गर्नै पर्ने एक महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ भैरवनाथ मन्दिर।
भैरव बाबा मन्दिरमा पनि भिड, भैरव बाबाको मन्दिरमा पनि निकै धेरै घुइँचो रहेको छ श्रद्धालुहरूको। केदारनाथ आउने जस्तो प्राय सबै दर्शनार्थीहरू त भैरवनाथ मन्दिरमा आउनुहुन्छ, जसले गर्दा भिड नलाग्ने त कुरा नै भएन। र यो भैरवनाथ मन्दिर केदारनाथभन्दा पनि उचाइमा रहेको छ। निकै सुन्दर दृश्य यहाँबाट देख्न पाइन्छ। केदारनाथ मन्दिरभन्दा माथि रहेको टपमा छु म यतिखेर। भैरवनाथ मन्दिरभन्दा अलिकति माथि टपमा रहेको स्थानमा र यहाँबाट सम्पूर्ण हिमालयको 360 भ्यूमा दृश्य देख्न पाइन्छ। तपाईहरु पनि हेर्नुहोस् म सँगसँगै। 360 भ्यूमै छ यहाँनिर सम्पूर्ण हिमालय र तल सुन्दर केदारनाथको पनि दृश्य देखिरहेको छ। निकै नै सुन्दर ठाउँ रहेको छ यो भैरवनाथ मन्दिरभन्दा माथि रहेको यो डाँडा, साह्रै सुन्दर।
आफ्नो देशमा रोजगारी नपाएर कठिन शारीरिक परिश्रम गर्न विदेशिएका हाम्रो नेपाली दाजुभाइहरूको कथा व्यथाहरू।
सवारी पाइएको छ कि छैन?
छैन, एउटै पनि पाइएन।
5 दिनबाट पनि पाइएको छैन?
हजुर,
त्यसो भए खानाको पैसा कसरी व्यवस्था भएको छ त?
उधारो चलिरहेको छ भनौँ न।
यहाँ त सवारी पाएन भने त खाना पनि आपत पर्छ त भाइ।
आपत पर्छ भनौँ, अब उधारो चलाउनु पर्यो होइन।
आफ्नो शरीरको तौलभन्दा बढी भारी बोकेर दैनिक हजारौं श्रद्धालुहरूलाई बाबा केदारनाथको दर्शन गराइरहेका छन्।
अनि दाइले अहिलेसम्म म्याक्सिमम् कति केजीसम्म वेट बोक्नु भएको छ धेरैमा चाहिँ?
मैले चाहिँ अहिलेसम्म अब कति तपाईँको 1 क्विन्टल जति बोकेको छु, 100 केजी।
1 क्विन्टल।
हजुर,
मामा यो गल्दैन ज्यान, अलाम नै भइसक्यो होला दाइको ज्यान त।
बहुत थाक्छ दाइ अघि।
यदि हामीहरूको आफ्नै देशमा पर्याप्त मात्रामा रोजगारीको अवसरहरू सिर्जना गर्थ्यौँ भने यस्तो धेरै कठिन शारीरिक परिश्रम गर्न हाम्रो दाजुभाइहरू विदेशिनु पर्थेन होला।
दुःख भन्ने नेपालीले धेरै कष्ट छ।
हजुर,
यहाँ तपाईँ कम्तीमा तपाईँ चाहिँ 25-30 हजार नेपाली दाजुभाइहरू यहाँ हिँडिरहेछन्।
25-30 हजार छ है।
हजुर।
महादेव शंकर है जग से निराले, बड़े सीधे साधे बड़े भोले भाले, मेरे मन मंदिर में रहते हैं शिवजी।
सत्ययुगको प्रतीक रहेको बद्रीनाथ धाम, जुन चार धाम मध्येको एक प्रमुख धामको रूपमा रहेको छ। बद्रीनाथ धाममा रहेको ब्रह्म कपाल, जहाँ शिवजीले ब्रह्म हत्याको दोषबाट मुक्ति पाउनु भएको थियो। बद्रीनाथ धाम जहाँनिर श्रीहरि विष्णुको पद चिन्ह पनि रहेको छ। सतोपन्थ ग्लेसियरको ट्रेकिङ जाने मार्ग पनि यहाँबाट नै सुरु हुन्छ। बद्रीनाथ धाम हिन्दू धर्मावलम्बीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ।
शास्त्रों में कि कपाल मोचनम तीर्थम मदिगम पृक्त कर्मणि अन्य तीर्थे न च श्राद्धम केवलम तर्पणम विधि समीपत्र प्रमाणेन पिंडम दद्यात् भ्रमाशिरे उद्धरेत सप्तगोत्राणि कुलमेकोतरम शतम।
चरण पादुका जाने क्रममा रहेको छु म र यहाँनिर श्री रामानुज आचार्यको निकै ठुलो प्रतिमा बनाइएको छ।
बद्रीनाथ धामदेखि भारतको प्रथम गाउँ माणा हुँदै सरस्वती नदीको उद्गम स्थल हेर्नेछौँ। सरस्वती नदी जसको प्रत्यक्ष दर्शन यस ठाउँमा मात्र सम्भव रहेको छ। पाण्डवहरू स्वर्ग प्रस्थान गर्दा नदी तर्न बनाएको भीमपुलको पनि दर्शन गर्नेछौँ। सरस्वती नदीको उद्गम स्थलनिर नै रहेको छ वेदव्यास गुफा, जुन गुफा निकै नै पवित्र र प्राचीन पनि रहेको छ। भीमपुल हुँदै वसुन्धरा झरनासम्मको यात्रा गर्नेछौँ। वसुन्धरा झरना निकै नै अनौठो झरनाको रूपमा पनि रहेको छ। मान्यता यो पनि रहेको छ कि यस झरनाको पानीले पापीहरूलाई आफ्नो स्पर्श गर्न दिँदैन भने।
वसुन्धरा झरनाको नजिक आइपुग्यो अब म। हर हर महादेव। कहीँ तक झुल्काई में दिक्कत होती है, निकै गाह्रो। यसरी यो स्टिकलाई चाहिँ हिल स्टिक बनाएर आइरहेको छु, निकै गाह्रो छ। यही हो वसुधारा झरना। हर हर महादेव। के होस्, त अधर्मी चाहिँ रहेनछु, पाप धेरै गरेर रहेनछ मैले। वसुधारा झरनाको यो झरनाको छिटा पानी चाहिँ पूर्ण रूपमा मेरो शरीरमा परिरहेको छ र यहाँनिर लुगा पनि भिज्न थालिसक्यो।
उत्तराखण्डको यो श्रृङ्खलामा यो पवित्र धार्मिक तीर्थयात्रामा जाँदाखेरि कहाँबाट जाने, कुन मार्ग प्रयोग गर्दाखेरि यात्रा गर्न सहज हुन्छ, साथसाथै यस यात्रामा खान र बस्नको के कस्तो व्यवस्था रहेको छ, सम्पूर्ण यात्रा अवधिभरि कुल खर्च कति लाग्दछ र कति दिनको यात्रा गर्नुपर्दछ भन्ने सम्पूर्ण जानकारीहरू हामीहरू दिनेछौँ। यी सम्पूर्ण धार्मिक तीर्थस्थलहरूको भिडियो प्रत्येक सोमबार हाम्रो युट्युब च्यानल डीके यात्रा चक्र मार्फत हेर्न सक्नुहुन्छ। यदि हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, जसले हामीहरूलाई आगामी दिनमा यस्तै भिडियोहरू बनाउन हौसला प्रदान गर्नेछ।